तलतिर पनि भेट्ने गरी।
गर्ने अनि फेरि यसरी घुमाउनु।
अनि अब जुन चाहिँ इम्पोर्टेन्ट त्यसको लागि त्यहाँ आउनु लाग्ने फेसियलको लागि थ्योरी बटरफ्लाई साथीले गर्नु प्र्याक्टिकल छैन।
क्रिम एब्जर्ब हुँदैन भन्दा नै।
पब्लिक बिरामी भएको कस्तो
लिली सबै गाँठो गाँठो बनाएको थियो अघि त।
जति नै एब्जर्ब हुन्छ, यो भनेको हाम्रो प्रेस नपुगेको हो क्या। मजाले हात चलाउनु पऱ्यो।
आफ्नो बाबा किनेर खाएको। त्यसो खतरा चिल्लो देखायो अन्त।
पुरै नगए पनि केही हदसम्म चाहिँ कम हुन्छ होला, होइन म्याम?
के
केही हदसम्म चाहिँ कम हुन्छ।
एकैचोटि चाहिँ
उहाँको चाया छ हो।
कस्तो गाढा बसेको छ।
पिगमेन्टेसन भनेर अघिदेखि भनिरहेको।
होइन, उहाँको चाया छ हो भने कि।
अनि त्यस्तो गालामा के?
नयाँ स्टेप।
म्यामको हात हेर्ने हो, एक्नेको लागि।
मेरो अनुहारमा कुन चाहिँ छ? म सानै छु यार, म बच्चै छु मेरो।
त्यो चाहिँ कडा होइन?
गुलियो चक्लेट एल्कोहल अनि
म्याम, त्यसको अलि माथि के तन्केको फेस भएर हो?
के?
त्यो कस्तो माथि उचाल्नु भएको छ क्या हजुरको ओठ।
आउँछ त मसँग सँगै होइन।
आउन मिल्दैन अरे म्यामले भन्दा हो, प्र्याक्टिकल गरेको बेला नहिँड्नु भन्नुभएको छ।
म्यामले गरिरहनु भएको छ, त्यही भएर।
अहिले आउँछु ल दिदी। दिदी, अहिले आउँछु।
ए, प्रेस नपुग्दा नि त्यस्तो हुँदैछ है। हामी त थाहा भर्खर गरेको नि दुख्ला कि भनेर है।
दुखेको छ त सरू?
कस्तो आनन्द आएको होला अब चाहिँ।
एउटा छ जस्तो भएर होला।
अलिक छिटो पनि भयो क्या तिम्रो ओइ।
म्यामले पनि छिटो हो, तर प्रेस नपुगे हो क्या हामी। के अरे, कतिखेर कुन पावर युज गर्ने।
होइन, फुल फेस राउन्ड होइन यो।
हो नि।
होइन, अघि नको यस्तो चाहिँ थियो क्या नयाँ।
कस्तो अर्को?
यो फुल फेस राउन्ड हो।
मैले एउटा नयाँ गरेँ।
त्यो जिगज्याग भइहाल्यो नि त नि, के को नयाँ
होइन, त्यो त यस्तो यस्तो थियो।
एडजस्ट गर्नको लागि हात चलाउनु।
यो बिग जिगज्याग भन्नु बुझ्नु।
Big zigzag.
मेरो हातको त सुक्दैन मेरो।
म्याम, अनि त्यो कान पछाडिको पनि थियो नि।
के सुक्छ?
अब हातमा फेसियल गरेर।
उसले पनि गर्छ, त्यो भएर पनि गरेन, त्यो भएर नि हो कि।
बिर्से जस्तो लागेको थियो मलाई, कान पछाडिको स्टेप थियो जस्तो चाहिँ लागेको थियो।
यतिको तातो दिनु भयो। पुरै बन्द।
म त हट ब्यागमा तताएर छ्याप तात्दैन हातै।
गर्मीमा खल खल पसिना आउँछ फेसियल गर्दा।
क्लाइन्टको कि ब्युटिसियनको?
ब्युटिसियनको।
म्यामको हात त्यो आगोमा तातेर वात्त गरेर जस्तो हुँदो रहेछ।
गर्मीमा त अनि पसिना आइहाल्छ नि।
हात लगाउनु यतिको तातो छैन।
कति तातो मेरो हात त।
अनि त्यो प्रेस गर्दा पावर हुँदो रहेछ।
यो तपाईँको मेसिन हो। यो चाहिँ कस्तो छ भने मेन भनेको रिङ्कल है। यो रिङ्कलको लागि लिफ्टिङ गर्ने हामीले पढाएको थियो नि एन्टी एजिङको लागि भनेर। उहाँको चाहिँ कस्तो छ भने पिगमेन्टेसनको लागि पनि युज गर्न मिलिन्छ कि। तपाईँको मसाज भित्र छिराउने, क्रिम छिराउने, भित्रसम्म मसाज पुगोस् भनेर है।
त्यो हामीले भएन भने हातले पनि छिराउन मिल्छ भनेर पढाएको थियो नि, त्यो यो चाहिँ हो कि।
फर्स्टमा गर्दाखेरि यो सबै गर्ने यो आइरन दुइटा छ हेर्नु आइरन।
हातले गर्दा चाहिँ कसरी
अब यस्तो कस्तो छ भने यो तपाईँको होइन आउँदैन, भाइब्रेसन आउँछ, मसिनो थोरै सर आउँछ। यो तपाईँको टुल्स अनुसार फरक हुन्छ ल। कि यस्तै लिनु पर्यो कि अर्कै लिनु पर्यो, हल्का भाइब्रेसन आउँछ।
टुल्स अनुसार फरक।
अँ।
तर लेखा चाहिँ हुन्छ होला नि।
सबै लेखेको हुन्छ।
त्यहाँ सिकाइदिइहाल्छ।
अब यसो गरेपछि बिस्तारै माथि माथि
तान्ने? आँखातिर।
आँखातिर पुरै सधैँ माथि माथि माथि, आँखामा नजाने।
हिरोइनी देखिने भयो।
किनकि यो पार्टमा अलिकति रिङ्कल लाइनिङ बसेको छ है।
गर है ओइ।
बिस्तारै यो पनि हल्का भाइब्रेसन हुन्छ।
नथिच्ने त्यो चाहिँ।
अँ, जस्ट यो मात्र गर्ने, छोडिदिनु मात्र।
छुनी मात्रै।
छुनी मात्र।
आफू माथि माथि मात्रै लैजाने के।
म्याम, यसलाई चार्ज गर्नुपर्छ।
पर्छ, यो चाहिँ चार्ज होला है।
यो चाहिँ रिङ्कल र चायामा हो म्याम।
अँ। यसले तपाईँको क्रिम भित्रसम्म लगिदिने हो क्या।
ऊ छ त डक्टर, त्यो ब्याग पछाडि गर्नुपर्छ यो।
5 मिनट।
दाना पाते
पाते।
चाउरी।
तातो पानी।
अलिक ठुलो रहेछ नि
छिटो पानी।
पानी प्याकेट पानी।
हेर्दाखेरि चाहिँ आउँछ जस्तो लाग्ने, गऱ्यो भने चाहिँ अलिक
जो।
अनि मसाज क्रिम लगाएको, दुईचोटि टोनर लगाएको हिजो, एकचोटि ब्ल्याक।
त्यो बारे मलाई पठाऊ है, तिमीले लेखाएको छ।
मैले लेख्न चाहिँ लेखेको छु।
मलाई पठाऊ ल।
मैले त केही लेखेको छैन।
दुई तिनवटा औँला लगाउनु, दुई तिनवटा औँला पनि सजिलो हुन्छ नि।
दुइटा यस्तो यस्तो गर्नु, यस्तो माथि त्यो लिफ्टिङ गर्दै।
पातलो नै अलिक बाक्लो मात्र।
पातलो लाउने कि बाक्लो म्याम?
अलिक बाक्लो। यो पिल अफ मास्क हो कि, निस्किन्छ पक्क पक्क।
पिल अफ मास्क हेर्नुहोस् न, थर्मो।
म्याम, हजुरको औँठी।
सुकेपछि यो पक्क आउने रहेछ। पातलो भयो।
बस।
यहाँ नाकमा आऊ।
एकछिन, यहाँ भुत्ला कति धेरै रहेछ।
छ्याक्कै छ्याक्कै भयो, अहिले मजाले लगाइदिनु। अनि निकाल्नु तपाईँलाई गाह्रो।